भाजपा नेता दिलिप घोषको 60 वर्षको उमेरमा विवाह। दिलिप घोष जसको पहाडसँग पनि छुट्टै सम्झना छ। आखिर कोसँग गर्दैछन् त दिलिप घोषले विवाह? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बंगाल भारतीय जनता पार्टीका पूर्व अध्यक्ष दिलिप घोषले 60 वर्षको उमेरमा विवाह गर्न लागेको विषय हालमा चर्चाको भुवरीमा घुमिरहेको छ। उनको विवाह लगभग 45 वर्षीय रिङ्कु मजुमदारसँग हुन लागेको छ। यो पश्चिम बंगालको राजनीति र सामाजिक जीवनमा एक चाखलाग्दो मोडको रूपमा देखिएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता दिलिप घोष जसले लामो समयसम्म अविवाहित जीवन बिताएका थिए, अब 60 वर्षको उमेरमा विवाह गर्न लागेका छन्। यो कदम केवल निजी जीवनसँग मात्र सम्बन्धित छैन, यसले राजनीतिक वृत्तमा पनि ध्यान आकर्षित गरेको छ। यति बेला सबैको जिज्ञासाको विषय भनेको दिलिप घोष र रिङ्कु मजुमदारको सम्बन्ध कहाँबाट सुरु भयो त भन्ने हो। रिपोर्ट अनुसार दिलिप घोष र रिङ्कु मजुमदार बीचको भेट पहिलो पटक मर्निङ वकमा भएको थियो र त्यहीँबाट सम्बन्ध विस्तार भएको हो। यस्तो सरल र प्राकृतिक रूपमा सुरु भएको सम्बन्ध विवाहमा परिणत हुनु भारतीय समाजमा अझै पनि धेरै अर्थ राख्छ, विशेष गरी एक राजनेताको जीवनमा। यस विवाह विषयबारे दिलिप घोषले भने उनी आमाको इच्छालाई सम्मान दिन विवाह गर्दैछन्। भारत जस्तो पारिवारिक र परम्परागत मूल्यलाई प्राथमिकता दिने समाजमा आमाको चाहनालाई पूर्ण गर्ने निर्णयले सामाजिक सद्भाव पाएको देखिन्छ। दिलिप घोषले यो विवाहको निर्णयले आफ्नो राजनीतिक जीवनमा कुनै असर नपर्ने दावी गरेका छन्, तर व्यवहारमा यस्तो परिवर्तनले राजनीतिमा धारणा निर्माणमा केही हदसम्म असर पुर्याउने गर्छ। खास गरी यो विवाह पार्टीभित्रकै नेतासँग हुनु सङ्गठनभित्रको आपसी सम्बन्ध र सन्तुलनमा चासोको विषय बन्न सक्छ। अहिले भने तपाईहरूलाई लागिरहेको होला आखिर रिङ्कु मजुमदार को हुन्? रिङ्कु मजुमदार बीजेपी भित्र एक सक्रिय महिला नेत्री हुन्। उनले महिला मोर्चा, ओबिसी फ्रन्ट र ह्यान्डलुम सेलमा पनि जिम्मेवारी सम्हालेकी थिइन्। अहिले भने तपाईहरूलाई लागिरहेको होला आखिर रिङ्कु मजुमदार को हुन्? रिङ्कु मजुमदार बीजेपी भित्र एक सक्रिय महिला नेत्री हुन्। उनले महिला मोर्चा, ओबिसी फ्रन्ट र ह्यान्डलुम सेलमा पनि जिम्मेवारी सम्हालेकी थिइन्। उनी पहिले एकपटक विवाह गरिसकेकी थिइन् र उनको छोरा कोलकाताको एक IT कम्पनीमा कार्यरत छन्। यो विवाह केवल दुई व्यक्तिको मिलन होइन, यो एउटा सार्वजनिक घटना हो जसले समाज, राजनीति र व्यक्तिगत जीवनका बीचको सन्तुलनलाई दर्शाउँदछ। आज नयाँ टाउन स्थित दिलिप घोषको निवास आइडियल भिल्लामा भाजपा नेताहरू पुगेर शुभकामना दिएका छन्। आज बेलुकी 5:30 बजी उनको विवाह सम्पन्न हुनेछ। दिलिप घोषको 60 वर्षको उमेरमा भएको विवाहले निजी निर्णयसँगै राजनैतिक र सामाजिक रूपमा पनि चर्चा बटुलिएको छ। यो विवाह व्यक्तित्व, सम्बन्ध र परम्परा बीचको सन्तुलनको प्रतीक बनेको छ।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.